मेरो नाम चाहिँ अर्जुन विक्रम साई। म चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीतिको विद्यार्थी। अहिले यो जेनजी आन्दोलन रिभोल्युसनको सहसंयोजक रूपमा काम गरिरहेको छु। तपाईँहरूलाई लागिरहेको होला एक्कासी एक दुई दिनमा कसरी यो आन्दोलन सफल भयो भन्ने लागिरहेको होला तपाईँलाई। साथीहरू, यसको पछाडि लामो कथा छ। हामीले साँच्चीकै देश बनाउने हो भने हिजोको पुस्ताबाट परिवर्तन सम्भव छैन। अब युवाहरू बाहेक अरू कुनै पनि विकल्प छैन भन्ने अन्तिम निष्कर्षसहित हामी लामो समयदेखि विगत 2 वर्षदेखि यो सङ्घर्षको पोर्टफोलियो तयारी पारिरहेका थियौँ। हामीले ग्राउन्ड तयारी पारिरहेका थियौँ, हरेक एङ्गलबाट एनालाइसिस गरिरहेका थियौँ, राज्यका कमी कमजोरीहरू पत्ता लगाइरहेका थियौँ, युवाहरूका सशक्त पोइन्टहरू के के छन् भनेर एनालाइसिस गरिरहेका थियौँ, केलाइरहेका थियौँ। जसरी ऋषि दाईले अगाडि सम्पूर्ण नेपालका नेताहरूको आनी बानी, आचरण, व्यवहार, विचार बुझ्नु भएको छ, त्यसरी नै मैले पनि सम्पूर्ण नेताहरूका आनी बानी, व्यवहार, विचार, आचार बुझिसकेको हुनाले नै 2 वर्ष अगाडिदेखि नै हाम्रो सुदन दाई पनि लामो समयदेखि सामाजिक सञ्जालमा सोसल इङ्गेजमेन्टमा लागिराख्नु भएको थियो। हामीले लामो समयदेखि काम गऱ्यौँ। अहिले बारम्बार मिडियाहरूले के भनिरहेको छन् भन्दाखेरि तपाईँहरूको नेतृत्व खै भनिराख्नु भएको छ। बारम्बार म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, साँच्चीकै यो आन्दोलनको नेतृत्व एकजनाको हातमा भएको भए यो आन्दोलन सायद यहाँसम्म पुग्दैन थियो। यो आन्दोलनलाई हामीले यसरी सिस्टमाइज गरेका थियौँ, यो आन्दोलनलाई डिसेन्ट्रलाइज गरेर आन्दोलन गर्ने, भ्रष्टाचारको मुद्दाहरूलाई शून्य सहनशीलतामा अगाडि बढाउने भन्ने कुराहरूलाई हामीले लामो समयदेखि छलफल गरिरहेका थियौँ। विगत 2 वर्षदेखि मेरो साथीहरूले पनि भन्दै हुनुहुन्थ्यो, मैले एक महिनामा सरकार ढाल्न सकिन्छ त भनेर प्रश्न गर्दै गर्दाखेरि, एक महिनामा राज्य सत्ता कब्जा गर्न सकिन्छ त भन्दै गर्दाखेरि मेरो साथीहरू अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीति पढ्ने साथीहरूले मलाई मजाकमा खिल्ली उडाउनु भएको थियो। हामीलाई लागिरहेको थियो हाम्रो प्रयासले साँच्चीकै यो परिवर्तन हुन्छ, हाम्रो मेहनतले साँच्चीकै युवाहरूको भाग्य भविष्य र परिवर्तन बदलिन्छ भने हामी आफ्नो रगतको बलिदान दिन तयार छौँ भनेर साथीहरूलाई हामीले जानकारी गराएको थिएँ। लामो समयदेखि भ्रष्टाचार, व्याप्त भ्रष्टाचारले दिग्भ्रमित भइसकेका जनता आफ्नो परिचय पनि भुल्न छोडिसकेका थिए। नेपाली को हुन्, नेपालीहरूले के के गर्न सक्छन्, नेपालीहरूको साइकोलोजी अन्तर्राष्ट्रिय दुनियाँमा कस्तो छ भन्ने कुराहरू साथीहरू तपाईँहरूलाई भनिराख्नु नपर्ला। म बीएससी फिजिक्स पढेको मान्छे, त्रिचन्द्र क्याम्पसबाट, अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीतिबाट मास्टर पढेको मान्छे, इलामबाट प्रतिनिधि सभाको लागि स्वतन्त्र रूपमा सांसद लडेको मान्छे। विगत 1 वर्ष अगाडिदेखि हाम्रो स्वर्गीय सुहास नेमाङज्यूको छोरासँग डाइरेक्टली चुनाव लडेको मान्छे, त्यति बेलादेखि नै यो सिस्टमलाई च्यालेन्ज गरेको मान्छे, यो राज्यलाई एक्लै पनि गर्न सकिन्छ। मलाई साथीहरूले भन्थे, इलाममा चुनाव लड्न जाँदै गर्दाखेरि भन्थे, यो मान्छे पागल भयो भन्थे। परिवर्तनको बिगुल साथीहरू एउटा ज्वालाको क्रान्तिबाट आउने कुरा हो। यो कुरा साथीहरूले बिर्सिनु हुँदैन। आन्दोलनको सहजता हुँदै गर्दाखेरि हामीले डिसेन्ट्रलाइज मुभमेन्ट अगाडि बढाउनुपर्छ भनेर हामीले कयौँ साथीहरूसँग अगाडि बढाएका थियौँ। हामीले मेजर जनरलदेखि लगेर भूपू आइजिपीदेखि लगेर कर्मचारी तन्त्रका उच्च पदस्थदेखि लगेर सबैलाई हामीले भेटेका थियौँ, गोप्य वार्ता गरिरहेका थियौँ, मिटिङ गरिरहेका थियौँ। साँच्चीकै यो देश परिवर्तन हुन्छ त भन्दै गर्दाखेरि साथीहरू हाँस्थे, साथीहरू मजाक उडाउँथे, यो पागल कहाँबाट आयो भनेर। साथीहरू, यो मुभमेन्ट तपाईँ हाम्रो मात्रै होइन। हामी यो देशको लागि हिजो हाम्रो लामो पुस्ता कैयौँ मरुभूमिमा तडपिरहेको माछा जस्तै गरेर तडपिनु पर्यो। यो देशको परिवर्तन साँच्चीकै सम्भव छ साथीहरू भन्ने कुराहरू आकलन मैले जब दुईचोटि तपाईँको म मास्टर अस्ट्रेलियामा भिजा लाग्दै गर्दाखेरि दुईचोटि एयरपोर्टबाट फर्केको छु साथीहरू। मैले धेरै बारम्बार मसँग सङ्गत गर्ने साथीहरूसँग पर्सनल्ली सोध्नु होला तपाईँहरूले, यो देशबाट सबै युवाहरू परिवर्तन, यो देशबाट सबै युवाहरू पलायन भयो भने साँच्चीकै हाम्रो पुस्तालाई भोलि आउने भावी सन्ततिले धिक्कार छ भनेर मैले बारम्बार उताबाट तपाईँको आँसु झार्दै एयरपोर्टबाट फिर्ता भएको छु साथीहरू। यो सानो परिवर्तन होइन, यो मजाकमा आएको परिवर्तन होइन, यो आन्दोलनलाई संस्थागत गर्नको लागि त्यत्तिकै रगत पसिना बगेको होइन साथीहरू। यो राज्य संयन्त्रले के सोचिरहेको थियो भन्दाखेरि यो युवाहरूको आन्दोलन दुर्गा प्रसाईको जस्तो गरेर तुइन्छ, दुई चारजनालाई मारिसकेपछि यो राज्य सत्ता तुइन्छ भन्ने लागिरहेको थियो। राज्य सत्तालाई हामीले साँच्चीकै घुँडा टेकाएको छौँ साथीहरू। यो हाम्रो लागि खुसीको कुरा हो, यो परिवर्तनको कुरा हो। तपाईँहरूलाई लागिरहेको होला दुई दिनमा आन्दोलन सफल हुन्छ, हाउडीहरूले आन्दोलन गरे, हाम्रो पुस्तालाई, जेनजी पुस्तालाई साँच्चीकै तपाईँहरूले भन्ने हो भने यो समाजबाट अपहेलित गरिरहेका छन्। यो हाउडे पुस्ता हो, यो हाउडे पुस्ताले राजनीतिप्रति कुनै चासो राख्दैन। यो हाउडे पुस्ताले हरियो पासपोर्ट बाहेक अरू केही पनि देख्न जानेको छैन। यो हाउडे पुस्तालाई इतिहास थाहा छैन। यो हाउडे पुस्तालाई परिवर्तन भन्ने कुरा के हो थाहा छैन भनेर हामीलाई गिज्याउँथे साथीहरू। हामीले गरेर देखाएका छौँ। हामीले विश्वमा कहीँ पनि, कतै पनि, कहिले पनि नभएको परिवर्तन हामीले अहिले गरेर देखाएका छौँ। यो नेपाली जेनजी युवा पुस्ताको लागि इतिहासको गर्वको कुरामा अङ्कित भएर रहनेछ साथीहरू। त्यसो भएको कारणले म तपाईँहरूको प्रश्न एकैछिनमा लिन्छु, म आफ्नो धारणाहरू राख्छु। म लामो समयदेखि साथीहरू म तपाईँहरूलाई प्रमाणसहित उपस्थित गराउँछु, यसमा कुनै टेन्सन नलिनुहोस्। हाम्रा संयोजक सहसंयोजकज्यूहरूलाई सबैलाई थाहा छ होइन। तपाईँलाई हिजो पनि देखेको थिएँ, त्यहाँ आन्दोलन गरिराख्नु भएको थियो साथी। एकछिन बस्नु, म प्रश्न गर्छु, सोध्नुहोस्, बस्नुहोस्, म तपाईँको प्रश्न लिन्छु। म आफ्नो सशक्ति धारणा राख्छु साथीहरू। म आफ्नो धारणा, आफ्नो आजको यो क्षण अत्यन्तै गम्भीर भावुक छ। हामीले हाम्रा प्रिय साथीहरू, भाइ बहिनीहरू जसले परिवर्तनको फुल फक्रिन नपाउँदै यो संसार छोडे, तिमीहरूलाई श्रद्धापूर्वक सम्झिरहेका छौँ। हामीले केही अझै अस्पतालको शैयामा जीवनसँग सङ्घर्ष गरिरहेका छन्, उनीहरूलाई पनि हाम्रो माया, शुभकामना, हौसला, साथ सधैँ रहन्छ। प्रिय जेनजी साथीहरू, तपाईँहरू भविष्यका सपना देख्ने पुस्ता हो भनेर लामो समयदेखि हाम्रा बाबुबाजेहरूले सिकाए। तर हामीले आजको दिनबाट परिवर्तन गर्नुपर्छ कि हाम्रो पुस्ता भोलि सम्झिँदैन, हाम्रो पुस्ताले आज सम्झिन्छ। एक्सन ओरिएन्टेडमा हाम्रो पुस्ताले विश्वास गर्छ। तपाईँहरूको सोच, तपाईँहरूको सृजनशीलता, तपाईँहरूको विद्रोह सबैले समाजलाई नयाँ दिशा दिने शक्ति राख्दछ। तर दुर्भाग्यवश यो पुस्ताका धेरै उज्यालोहरू अकालमै निभे। हामी गहिरो दुःख व्यक्त गर्दछौँ। हामीलाई थाहा छ शब्दहरूले साथीहरूको पीडा कम गर्न सकिँदैन, तर हामी प्रतिज्ञा गर्छौँ तपाईँहरूको सपना अधुरो रहने छैन। हामी बाँकी रहेका छौँ। हामी तपाईँहरूको सपना बोक्नेछौँ, सङ्घर्ष बोक्नेछौँ, भविष्य बोक्नेछौँ। हामी शिक्षामा, स्वास्थ्यमा, सामाजिक न्यायमा, वातावरण संरक्षणमा र समानतामा समर्पित हुनेछौँ।
हामी तपाईँहरूको नाममा परिवर्तन ल्याउनेछौँ ताकि भोलिका पुस्ताले तपाईँको बलिदानलाई सम्झिउन् र सम्मान गरून्। आज म सबै युवाहरूलाई यो सन्देश दिन चाहन्छु, जिन्दगी अनिश्चित छ, तर तपाईँहरूको योगदान अमर हुन्छ, तपाईँहरूको योगदान अमर छ। हामी बाँच्नेछौँ, तपाईँहरूको लागि बाँच्नेछौँ, हामी काम गर्नेछौँ, तपाईँहरूले देखेको उज्यालो भविष्य बनाउन बाँच्नेछौँ। हामी योजना बनाउनेछौँ देशको भविष्यका लागि। उठेको नयाँ पुस्ताको शान्तिपूर्ण आन्दोलनमाथि गोली चलाउनु केवल जनताको अधिकारमाथि आक्रमण मात्रै होइन, अन्तर्राष्ट्रिय कानुन र मानवाधिकारको ठाडो उल्लङ्घन हो। साथीहरू, यस घटनामा शहादत भएका हाम्रा साथीहरूलाई हामी गहिरो श्रद्धाञ्जली अर्पण गर्दछौँ। घाइतेहरूको सम्पूर्ण उपचारको जिम्मा आउने सरकारले लिने बाचा पनि गर्दछौँ। हामी स्पष्ट गर्न चाहन्छौँ, शहादतको रगत अब मूल्याङ्कन हुँदैन, जनताको आवाज अब दबिने छैन। हाम्रा स्पष्ट मागहरू, हाम्रा साथीहरूले स्पष्ट मागहरू राख्नु भएको थियो। म आफ्नो मागहरू, हाम्रा साथीहरूका मागहरू सर्टकटमा छोट्याउन चाहन्छु। अहिलेको सरकार पूर्ण असफल भएकाले तत्कालीन संसद विघटन र राष्ट्रपतिले राजीनामा दिनुपर्ने, जेनजी कमिटीको निर्णयअनुसार अन्तरिम सरकार गठन गर्नुपर्ने, आन्दोलनमा भएको शहादत र क्षतिको सम्पूर्ण क्षतिपूर्ति तत्कालीन सरकारले लिनुपर्ने, आन्दोलनमा भएको घुसपेटको निष्पक्ष छानबिन गरी दोषीलाई कडाभन्दा कडा कारवाही गर्नुपर्ने, भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता, 2007 सालदेखि उच्च पदमा बसेका सबैको सम्पत्ति छानबिन गर्नुपर्ने, अवैध सम्पत्ति राष्ट्रियकरण गर्नुपर्ने, दोषीलाई कठोर कारवाही गर्नुपर्ने, सम्पूर्ण राजनीतिक दल संघ संस्थाका नेताहरूको सम्पत्ति, बैंक खाता, पासपोर्ट तत्काल रोक्का गरी निलम्बन गर्नुपर्ने, शिक्षा स्वास्थ्य पूर्ण रूपमा निशुल्क घोषणा गर्नुपर्ने। हाम्रा मागहरू, हाम्रो सम्पूर्ण कमिटीहरूको लगभग मागहरू यति नै हो साथीहरू।
एउटा प्रश्न नि, तपाईँ इलामबाट उठ्नुभएको, मेरो घर इलाम।
साथीहरू, प्रश्न लिन्छु तपाईँहरूको, यो आन्दोलनप्रतिको प्रश्न लिन्छु म। होइन, म सहसंयोजक र प्रवक्ता भएको कारणले म यो आन्दोलनको निष्कर्ष भन्छु, त्यसपछि संयोजकज्यूले तपाईँहरूको निष्कर्ष निकाल्नुहुन्छ।
एक्सक्युज मी, म नेपाल आर्मीको महासेनानी माधव सुन्दर खड्का। मेरो छोरा 25 घन्टा।